नमस्ते। मैले यहाँहरूलाई धेरै पटक भन्दै आएछैँ, जस्तो नेटो र ईयुको एउटा अवसानको युग आयो, अब त्यो दुईटा संरचना यथावत रूपमा रहन सक्ने अब सम्भावना छैन, त्यो विभाजित हुन्छ र बिस्तारै बिस्तारै विघटन र विसर्जनको दिशामा दुवै संरचना जान्छन्। मैले यो धेरै पटक भनेको, किन भन्छ भने विश्वको बदलिएको समीकरण, बदलिएको सन्तुलन र बदलिएका राष्ट्रिय हितहरू, प्रत्येक देशका आफ्ना राष्ट्रिय स्वार्थहरूको कारणले चौतर्फी अन्तर्विरोध छ। देश देशभित्र अन्तर्विरोध छ, एउटै देशभित्र अन्तर्विरोध छ र संस्थाहरूमा अन्तर्विरोध छ, जो साझा संस्थाको रूपमा काम गर्दै आएका थिए। यस्तै अहिले नेटो र युरोपियन युनियन झन पछि झन ठुलो विभाजनको चाहिँ डिलमा चाहिँ तपाईँको धकेलिँदै गएका छन्। अब त्यो पहिले पहिले त्यो एउटा असन्तुष्टिको रूपमा थियो अथवा सामान्य आफ्नो विमतिको रूपमा थियो, तर अब त्यो घोषणाको रूपमा अगाडि आइरहेको छ, हैन। देशबाट घोषणा, राष्ट्र प्रमुख राज्य प्रमुखबाट त्यो घोषणा गर्ने बिन्दुसम्म आइपुगेको छ। र मलाई के लाग्छ भन्छ भने त्यो भोलि अब केही समयपछि विद्रोहको चाहिँ तपाईँको बिन्दुमा पुग्छ, सम्बन्ध विच्छेदको बिन्दुमा पुग्छ। म केही घटनाहरू युरोप र EU र नेटो कसरी अब विघटनको डिलमा पुगे, यो पछिल्ला केही घटनाहरू त्यो गुणात्मक रूपमा कसरी त्यो एकदम माथिल्लो तहमा जाँदै गरेको अवस्थामा छन्, म केही घटनाहरू राखेर अलिकति यसलाई भोलिको तस्बिरको सम्भावनाको विषयमा अलिकति चिरफार गर्ने कोसिस गर्छु। तासले 11 जुलाईका दिन एउटा समाचार छाप्यो। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको सम्मेलन चलिरहेको थियो, त्यसमा टर्कीका राष्ट्रपति एर्दोगान पनि बोलाइएका थिए छलफलमा भाग लिन। त्यहाँ उनले एउटा घोषणा गरे, टर्की युक्रेन द्वन्द्वको पक्ष नहुने अथवा युक्रेन द्वन्द्वमा कुनै पक्ष भएर टर्की लड्ने छैन। टर्की त नेटोको सदस्य हो, अब युक्रेनलाई लडाउने त नेटो हो र भोलि त्यो नेटोसँगको युद्धका रूपमा भट्किन सक्छ। त्यस्तो भयो भने टर्की कसैको पक्ष वा विपक्ष बनेर चाहिँ युद्ध लड्ने छैन, यो टर्कीले घोषणा गर्यो भने नेटोबाट अब यस्ता युद्धबाट टर्की अलग भयो। एउटा समाचार। दोस्रो, सिन्हुवाले अलिकति पछि, अलि एक महिना अगाडि, यसको ठ्याक्कै एक महिना अगाडि 6 जुनमा एउटा समाचार छापेको थियो, हङ्गेरीले युक्रेनमा नेटो मिसनमा भाग नलिने घोषणा गर्यो। भिक्टर ओर्बानले घोषणा गरेका थिए, नेटो रुससँग युद्धमा संलग्न भयो भने हङ्गेरीले त्यस्तो युद्धमा भाग लिने छैन, हैन। यो ओर्बानको घोषणा हो। अर्को स्पेनको भर्खरैको भनाइ आछ असन्तुष्टिको रूपमा, तर निष्कर्ष यही हो। स्पेनले के भन्यो भन्छ भने त्यहाँको प्रधानमन्त्रीले भने, अल जजिराको समाचार हो, नेटोले गाजा र युक्रेनमा दोहोरो मापदण्ड बन्द गर्नुपर्छ। दोहोरो मापदण्ड चल्दैन, हैन। युक्रेनमा युक्रेनलाई सघाउने, गाजामा चाहिँ फिलिस्तिनलाई मार्नुको अभियान चलाउने, यो दोहोरो मापदण्ड चल्दैन। यसका मानवाधिकारका नारा जति पनि छ नि, दोहोरो मापदण्ड चल्दैन। स्पेन सधैँभरि इजरायलीहरूको विरोधी रहँदै आएको छ। फिलिस्तिन राज्यलाई मान्यता दिने पहिलो युरोपियन देश पनि, पहिलो नेटो देश पनि भयो केही महिना अगाडि। अर्को म तपाईँको समाचार बताउँ, जस्तो हङ्गेरीका प्रधानमन्त्री ओर्बान, भिक्टर ओर्बान रुस गए भर्खरै, पुटिनसँग भेटे। ओर्बान चाहिँ को देश आइसिसीको सदस्य देश हो, जसले पुटिनमाथि वारेन्ट जारी गरेको छ युद्ध अपराधका नाममा। अब त्यो व्यक्तिसँग नेटो सदस्य देशको राष्ट्र प्रमुख, युरोपियन युनियनको एउटा सदस्य देशको शासक पुटिनसँग भेट्न जाने भनेको यिनमाथि सिधा सिधा चुनौती थियो, हैन। किन त्यसलाई उनीहरूले पाप ठान्छन्, अपराध ठान्छन्, सिधा चुनौती थियो। उनी भेटे। युक्रेन शान्ति वार्ताको मिसन बोकेर पहिले उनी युक्रेन गए, जेलेन्स्कीसँग भेटे, त्यसपछि मस्को गए, पुटिनसँग भेटे र त्यसपछि यिनी चीन गए, सी जिनपिङसँग भेटे। हङ्गेरीले अहिले शान्ति मिसन छुट्टै चलाएको छ, छुट्टै चलाएको छ। ध्यान दिउँ हामीले। यसले के देखाउँछ भन्छ भने नेटो र युरोपियन युनियनका विरुद्धमा, हैन, त्यसप्रति अविश्वास जाहेर गर्दै हङ्गेरीले आफ्नो नेतृत्वमा छुट्टै शान्ति मिसन सुरु गर्यो।
र उनी पुटिनलाई भेट्न गएपछि अर्को देश स्लोभाकिया, जो नेटो सदस्य देश हो, युरोपियन युनियनको पनि सदस्य हो, त्यसका प्रधानमन्त्री भिक्टर के अरे फिको होइन, के अरे चाहिँ तपाईँको रबर्ट फिकोले एउटा प्रतिक्रिया दिए गजबको, म पुटिनलाई भेट्न जान पाएन, ओर्बानसँग, भिक्टर ओर्बानसँग म सँगै जान पाएको भए म अत्यन्तै गौरवान्वित हुन्थेँ। यसले के झट्का दियो उनले भन्छ भने पुटिनसँग भेट्नु मेरो निम्ति गर्व हो, अथवा रुससँग आफ्नो आत्मीयता उनले देखाइदिए होइन, नेटो सदस्य देशको प्रधानमन्त्री र युरोपियन युनियनको सदस्य। अब यो दृश्यले के देखाउँछ भन्छ भने अब बिस्तारै बिस्तारै नेटो र युका देशहरू खुला रूपमा तिनको विरुद्धमा एउटा अडानमा अब उत्रिए, घोषित रूपमा एउटा अडानमा उत्रिए। यही बिचमा आएको यो विभाजन बढ्दै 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 कहाँसम्म पुग्यो भन्छ भने अस्ति भर्खरै यही जुलाई 15 का दिन युक्रेनकी एकजना सांसद, जेलेन्स्कीको पार्टीको सांसद मारियाना बेजुग्लायाको एउटा आरोप सार्वजनिक भयो। उनले के भनेको हुन्छ भने युक्रेनको प्रधान सेनापति र त्यहाँभित्रका धेरै जर्नेलहरूले रुससँग आत्मसमर्पण गर्न चाहिरहेका छन्, उनी लड्न तयार छैनन्। एउटा ठुलो विवाद र बहस युक्रेनमा अहिले सुरु भएको छ र यसमा केही सत्यता मैले देख्छु, अब पुरै त म भन्न सक्दिनँ। मैले सत्यता के देख्छु भन्छ भने युक्रेनीहरू बिस्तारै बिस्तारै अमेरिका र नेटोले हामीलाई चाहिँ फसाएर सिद्ध्याए भन्ने निष्कर्षमा पुगिसकेका छन्। अब बुझ्दैछ मान्छेले, बुझ्दैछ। र अर्को त्यो बुझाइ कहाँबाट आइरहेछ भन्छ भने भर्खरै रुसी मिडियामा एउटा समाचार, युक्रेनको एउटा सर्वेक्षण आएको छ। युक्रेनमा चाहिँ विभिन्न भाषा बोल्ने मान्छेहरूको एउटा सर्वेक्षण भर्खरै भएको छ एक दुई दिन अगाडि। त्यसमा चाहिँ 2022मा रुसले युक्रेनमाथि सैन्य अपरेसन सुरु गरिसकेपछि युक्रेनी भाषामा मात्रै पढ्न चाहने, रसियन भाषा बोल्न र पढ्न नचाहने युक्रेनीहरूको सङ्ख्या 91 देखि 94% देखाइएको थियो। त्यो घटेर अहिले 72मा झरेको देखाइएको छ आँकडा, 71-72मा झरेको आँकडा देखाइएको छ। यसको मतलब हो जसरी सुरुको अवस्थामा युक्रेनीहरूलाई गलत ढङ्गले बहकाइयो नि, अब पश्चातापको दिशामा युक्रेनी जाँदैछ। र युक्रेनी भाषा त्यही युक्रेनी हो, आफ्नै भाषा, त्यसप्रतिको लगाव कम र रुसी भाषाप्रतिको लगाव बढ्दो छ युक्रेनी विद्यार्थीहरूमा भर्खरैको सर्वेक्षण हेर्दा। यसले के देखाउँछ भन्छ भने युक्रेन द्वन्द्वको चाहिँ तस्बिर पुरै पल्टिँदैछ, अब स्वरूपै बदलिँदैछ। त्यो युक्रेन भित्र पनि, नेटो र युरोपियन युनियन भित्र पनि। अब त्यसमा थप अर्को चाहिँ तपाईँको समाचार के आयो भन्छ भने अहिले यो नेटोको हालत, युको हालत कहाँ जाँदैछ। अहिले ट्रम्पले जो व्यक्तिलाई उपराष्ट्रपति मनोनयन गरे, उम्मेदवार घोषित गरे, जेडी पेन्स, उनले आफू उपराष्ट्रपतिको उम्मेदवार छनौट भइसकेपछि एउटा टिप्पणी गरेका छन्। उनले के भनेका छन् भन्छ भने अमेरिकाले मस्को र किभबाट आफ्नो ध्यान हटाएर चीनमाथि केन्द्रित हुनुपर्छ। अमेरिकाले युक्रेनमा 200 अरब डलर खर्च गर्नुको उद्देश्य के हो आदि इत्यादि प्रश्न गरे। अथवा ट्रम्पले जित्ने बित्तिकै युक्रेन सिद्धिँदैछ, युक्रेन सिद्धिँदैछ। त्यति मात्र होइन, युक्रेन सिद्धिने मात्र होइन, युक्रेन सिद्धिने भनेको अब EU पनि सिद्धिन्छ। किन अहिले युक्रेनको मुद्दालाई लिएर अहिले मलाई लाग्छ जेलेन्स्कीको पक्षमा अथवा जेलेन्स्कीलाई लडाउने पक्षमा यो पछिल्लो कालमा अमेरिका होइन, त्योभन्दा बढी उग्रै युरोपियनहरू छन्। किनकि उनको सिङ्गो EU नै अब चाहिँ अस्तित्वको सङ्कटमा पर्यो। त्यसलाई बचाउनुको निम्ति पनि युक्रेनको हात माथि पार्दैनौँ र रुसले जित्यो भने EU सिद्धियो भन्नेमा चाहिँ उनीहरू पुगेका छन्। त्यसकारणले युक्रेन द्वन्द्वमा जेलेन्स्कीलाई जसरी पनि सहयोग गर्नुपर्छ भन्ने बढी जोड युरोपियनहरूको देखिन्छ अहिले। जस्तो फ्रान्स र चाहिँ तपाईँको जर्मनी अहिले जो सत्तामा छन् त्यति जोड अमेरिकनहरूको देखिन्न। पछिल्लो कालमा उनको ध्यान इजरायलतिर गएको छ, गाजातिर गएको छ र अब त बिस्तारै बिस्तारै चीनतर्फ मोडियो। र ट्रम्पले जिते भने युक्रेन युद्ध टुङ्गियो भन्छु मैले। किन युक्रेन लड्न सक्ने सामर्थ्यमा रहन्न, अमेरिकाले सहयोग दिँदैन।
अब उनका उपराष्ट्रपतिका उम्मेद्वारले पनि उनले भनिसके उनी युक्रेनबाट निस्कन्छन्, चीनमा केन्द्रित हुन्छन्। यदि भएपछि युरोपियन युनियनले न सामरिक रूपमा थेग्न सक्छ, न आर्थिक रूपमा थेग्न सक्छ, न चाहिँ खतराको कोणबाट अब थेग्न सक्छ। किन EU पनि विभाजित भयो। जस्तो हङ्गेरी अब उनीसँग रहने छैन, स्लोभाकिया उनीसँग रहने छैन, EUको सदस्य त होइन तर युरोपियन देश भएर टर्की उनीसँग रहने छैन। टर्कीले त ब्रिक्सको सदस्यता मागेको छ। एर्दोगानले खुला रूपमा ब्रिक्समा सामेल हुन चाहेको कुरा चाहिँ तपाईँको गरिसकेका छन्। एउटा यो तस्बिर। दोस्रो, मैले अघि नै भने युरोपियन युनियनभित्र जो चाहिँ नवउदारवाद विरोधी, सार्वभौम सत्ता, आफ्नो देशको सार्वभौम सत्ताका पक्षधर, एकीकृत युरोप बनाउने विचारका विरोधी, यो प्रजातन्त्र, यो मोडेलको प्रजातन्त्रका विरोधी जोहरू छन्, उनको युरोपियन संसदमा जबरजस्त उपस्थिति छ। अहिले इतिहासमा पहिलोपटक नवोदारवादीहरू यसरी पराजित भएका छन् नि। अहिले जबरजस्त बहुमत त पुर्याउन सकेनन्, तर जबरजस्त अब त्यसमा अहिले 190वटा सिट उनले जितेको चाहिँ आँकडा आएको छ युरोपियन संसदभित्र। त्यसमा इटालीको सरकारको नेतृत्व गर्ने जर्जिया मेलोनीको पार्टी र फ्रान्सको लिपेनको पार्टी समेत मिसियो भने युरोपियन संसदभित्र अब नवोदारवादीहरूले केही गर्न सक्ने अवस्था रहन्न अथवा उनको एकल इच्छामा केही हुन सक्ने अवस्था अब चाहिँ तपाईँको देखेन। अब फ्रान्सको चुनाव हामीले हेरेका छौँ हैन, फ्रान्स एउटा अराजकता अस्थिरतातिर अब गयो, जर्मनीमा त्यही हालत छ। र अब मैले चाहिँ अमेरिकन ट्रम्पको चुनावको जितपछिको मैले स्थिति अलिकति के देख्छु हुन्छ भने अहिले जो उपराष्ट्रपति उम्मेदवार तोकिए उनले जर्मनीमा यो सोल्ज जो चान्सलर छन् यिनीहरूले प्रतिबन्ध लगाउन चाहेको AFD भन्ने जुन पार्टी छ, जसलाई उनले उग्र दक्षिणपन्थी भन्छन्, जर्मनीमा गतिविधि पनि गर्न दिएको छैन, मुद्दा लगाइएको छ, प्रतिबन्ध लगाउनु पर्ने बहस चलिरहेको छ। त्यो AFDलाई अत्यन्तै प्रशंसा गरेर एकदम राम्रो पार्टी हो भनेर यिनी ट्रम्पका उपराष्ट्रपति उम्मेद्वारले जेडी के अरे पेन्सले भनेका रहेछन्। यसले गर्दाखेरि अब जर्मनी धरापमा पर्यो, ट्रम्पले जित्ने बित्तिकै जर्मनी धरापमा पर्यो, यिनको केही पनि लाग्दैन। म्याक्रोन पनि धरापमा परे, संसदमा राष्ट्रवादीहरूको जबरजस्त उपस्थिति भयो। मैले सुरुमा भने हङ्गेरीले छुट्टै आफ्नो पहलमा शान्ति मिसन अगाडि बढायो। यसको मतलब हो EUको जो रणनीति छ त्यसका विरुद्धमा अर्को चाहिँ तपाईँको अभियान। यो चिजले युरोपियन युनियन कतैबाट रहने स्थिति मैले देख्दैन। र युरोपियन युनियनलाई चुनौती यति अगाडि बढ्यो कि ICC अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट जो भन्छ, अब उसले पुटिनलाई युद्ध अपराधी घोषित गर्यो, वारेन्ट जारी गरेको छ। त्यो व्यक्तिसँग तपाईँको ओर्बानले भेट्छ, त्यो व्यक्तिसँग भेट्न पाउँदा म गौरवान्वित हुएँ भनेर भिक्टर के अरे चाहिँ रबर्ट फिकोले भन्छन्, अथवा चाहिँ त्यो व्यक्तिसँग एससीओ बैठकमा गएर एर्दोगान भेट्छन्। एर्दोगान यसको पूर्ण मेम्बर त होइन, तर आइसिसीका प्रत्येक गतिविधिहरू बैठकहरूमा अथवा परिवेशको रूपमा उसले भाग लिँदै आएको छ। अब यो सबै चिज हेर्दाखेरि यो पनि छिन्नभिन्न भइसकेको छ। अब एउटा अनुशासित सङ्गठनको रूपमा, एकीकृत संरचनाका रूपमा, समान विचार र मूल्य मान्यताको रूपमा युरोपियन युनियन छैन। ट्रम्पको जितपछि त अब त्यसको अस्तित्व रहने पनि सम्भावना मैले देख्दिनँ। मैले अघि नै भने जर्मनीमा उनीहरूले एएफडीलाई समर्थन गर्छन्, फ्रान्समा अर्कोलाई समर्थन गर्छन्, हङ्गेरी त ट्रम्पको ठुलो प्रशंसक अहिले जो सत्तापक्ष छ ओर्बानहरूको, उनले त अस्ति नेटोको बैठकमा जाँदाखेरि ट्रम्पलाई पनि भेटे र ट्रम्पले जिते भने युक्रेन द्वन्द्व समाधान हुन्छ भनेर ओर्बान पनि बोलिरहेका छन्। त्यसकारणले यिनको रणनीतिक छनौट पनि तपाईँको उल्टियो, फर्कियो। र अब नेटोको चाहिँ तपाईँको नेटोको भविष्यको मैले कुरा गर्दा EU तितरबितर जब भयो, मैले भने नि नेटोभित्रको यो विभाजन, युरोपको चाहिँ EUको चाहिँ विसर्जनको जो सम्भावना आइरहेछ, यसका बीच डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट भन्ने जो नारा छ, अथवा सबै आँखा चाहिँ घरेलु अमेरिकालाई चाहिँ एउटा शक्तिशाली र बलियो महान देश बनाउने मुद्दामा उनीहरूले यो चुनाव लडिरहेका हुनाले मेक अमेरिका ग्रेट अगेन भन्ने उनको सैद्धान्तिक नारै भएको कारणले अमेरिका नेटोमा अल्झिँदैन, हैन? उनले भनिसकेका छन्। जस्तो नेटोले नेटो सदस्य देशहरू जसले आफ्नो जिडिपीको 2% खर्च बेहोर्दैन, त्यस्ता देशहरूलाई माथि हमला गर्न म पुटिनलाई प्रोत्साहित गर्छु भनेर उनले बोलिसकेका छन् पहिले। र अब ट्रम्पले जिते भने यु पनि रहन्न, नेटो पनि रहन्न भन्ने कुरामा लगभग सबै विश्वस्त छन्। त्यसकारणले अब उनीहरू चीनतिर त फर्किन्छन्, अमेरिकनहरू चीनतिर मोडिन्छन्, रिपब्लिकनहरूको आफ्नो चाहिँ रणनीति अनुसार चीनतिर फर्किन्छन्। तर अब चीनको वरिपरि केन्द्रित भयो भने अमेरिका र रुसको सम्बन्ध जो बाहिर देखाउन खोजिएको छ नि हैन, पुटिनसँग चाहिँ दुश्मनी नमोल्ने, द्वन्द्व नबढाउने, त्यो कति व्यावहारिक हुन्छ, त्यो कति चाहिँ फलदायी हुन्छ त्यो म भन्न सक्दिनँ। किन भन्छ भने अहिले सिङ्गो पश्चिमा जगतसँग लड्नको निम्ति चीन र रुसका बिचमा जुन साझेदारी छ त्यो टुट्ने साझेदारी होइन। मलाई लाग्छ त्यो टुट्यो भने रुस पनि रहन्न, चीन पनि रहन्न, त्यो उनले बुझेका छन्। त्यसकारणले अब ट्रम्पको प्रशासन कसरी खेल्छ यो अन्तर्राष्ट्रिय द्वन्द्वमा हैन, जस्तो चीनलाई मुख्य शत्रु जो घोषणा अहिलेसम्म उनीहरू गर्दैछन्, यो कुन रूपमा जान्छ, कसरी अगाडि जान्छ, यो अहिले अनुमानको विषय भयो। तर नेटो र जो युका संरचना थिए यिनी चाहिँ रहने अब चाहिँ मैले चाहिँ कुनै पनि सम्भावना देख्दिनँ। यु त युभित्र नै त्यो एकीकृत युरोपियन युनियनको पक्षमा जब त्यहाँ देशहरू छैनन् भनेपछि त्यो यु त सग्लो ढङ्गले जान सक्ने सम्भावना पनि छैन। त्यसमाथि युमा चाहिँ तिनवटा ब्लक भइसकेको छ, एउटा अमेरिकन प्रो अमेरिकन ब्लक, प्रो रुसी ब्लक र प्रो चाहिँ युरोपियन युनियनलाई एकीकरण गर्नुपर्छ भन्ने ब्लक, जस्तो फ्रान्स, जर्मनी लगायतका केही देशहरू छन्। अब यो विभाजनले पनि EU अब धेरै अगाडि बढ्न सक्ने मैले सम्भावना देख्दिनँ। त्यसमा पनि यो युक्रेन द्वन्द्व र गाजा युद्धपछि विश्वको समीकरण जसरी बदलियो, उल्टियो भन्छु मैले, ठ्याक्कै आकाश पाताल भयो। 2 वर्ष अगाडि जे देख्छौँ त्यो समीकरण सन्तुलन ठ्याक्कै उल्टो तस्बिरमा देखा परिरहेको छ। यसले पनि हिजोका संरचनाहरूलाई निरन्तर रूपमा अगाडि जाने अनुमति दिन्छ अब मलाई त्यस्तो लाग्दैन। किन भन्छ भने एउटा परिवेशमा बनेका संरचनाहरू हुन्, जब परिवेश अर्कै भइसक्यो, विश्वको तस्बिरै बदलिसक्यो भने त्यो पुराना संरचनाहरू यथावत रहन सक्ने सम्भावना मैले देख्दिनँ। या त अब तेस्रो विश्वयुद्ध बढी सम्भावना र त्योभन्दा अगाडि विश्वयुद्ध एउटा क्लाइमेक्ससम्म गएर उत्कर्षमा पुगेर युद्ध भड्किनुभन्दा अगाडि यिनी संरचना अब तितर-बितर हुने समय धेरै नजिक आइसक्यो जस्तो मैले आफ्नो हेराइबाट देख्दछु।